आज म तपाईहरूलाई हामीले व्यावसायिक रूपमा लगाएको खुर्सानी खेतीको अवस्था देखाउँदैछु। अहिले हाम्रो खुर्सानीको बोटमा फल लाग्न सुरु भइसकेको छ। हामीले यहाँ मुख्य रूपमा बुलेट र नामधारी जातको हाइब्रिड खुर्सानी लगाएका छौँ। यी दुवै जात व्यावसायिक खेतीका लागि लोकप्रिय मानिन्छ। राम्रो व्यवस्थापन गर्न सकियो भने यसले राम्रो उत्पादन दिन्छ। अहिले तपाईहरूले देख्न सक्नुहुनेछ, बोटहरूमा साना साना खुर्सानीहरू लाग्न सुरु भइसकेका छन्। केही बोटमा त खुर्सानीको सङ्ख्या पनि राम्रो देखिएको छ। यस चरणमा बोटलाई पर्याप्त पोषण, सिँचाइ र रोग किराको व्यवस्थापन अत्यन्त आवश्यक हुन्छ। खुर्सानी खेतीमा सुरुको फलधारण अवस्थामा निकै महत्त्वपूर्ण मानिन्छ। यही समयमा बोट स्वस्थ राख्न सकियो भने पछि लामो समयसम्म निरन्तर उत्पादन लिन सकिन्छ। त्यसैले हामी नियमित रूपमा बोटको निरीक्षण गरिरहेका छौँ। यो खेतीमा हामीले मल्चिङ प्रविधिको प्रयोग गरेका छौँ। मल्चिङका कारण झारपात कम उम्रने, माटो चिस्यान जोगिने, साथै सिँचाइको आवश्यकता पनि केही हदसम्म कम हुन्छ। गर्मी मौसममा यसको फाइदा अझ बढी हुन्छ। अहिले बोटको वृद्धि हेर्दा उत्पादन राम्रो हुने अपेक्षा गरेका छौँ। मौसमले साथ दियो र रोग किराको प्रकोप कम भयो भने यसबाट राम्रो आम्दानी लिन सकिन्छ भन्ने विश्वास छ। व्यावसायिक खेती गर्न चाहने किसान साथीहरूका लागि खुर्सानी खेती राम्रो विकल्प हुन सक्छ। बजारमा वर्षभरि माग रहने भएकाले उचित समयमा उत्पादन गर्न सकियो भने राम्रो मूल्य पनि प्राप्त गर्न सकिन्छ। हामी आगामी दिनहरूमा यस खुर्सानी खेतीको उत्पादन, बजार मूल्य, खर्च र आम्दानीको वास्तविक विवरण पनि तपाईहरूसँग साझा गर्नेछौँ। त्यसैले हाम्रो यात्रासँग जोडिनुहोस्।